पनि मैले भाग लिन पाउनु पर्यो नि त। प्रदेश हुँदै सबैको यही चाहना हो, यही चाहना अनुसार वडाबाटै अधिवेशन हुनुपर्छ। विशेष महाधिवेशन अहिले हुनु।
संविधानमाथि प्रहार भयो, लोकतान्त्रिक व्यवस्थामाथि प्रहार भयो, नेपाली काङ्ग्रेस पार्टीको पार्टी कार्यालय जल्यो, नेपाली काङ्ग्रेस पार्टीका सर्वे सभापतिमाथि हातपात भयो, कुटपिट भयो र उहाँको घर जलायो, उहाँ र उहाँको धर्मपत्नीमाथि पनि अमानवीय व्यवहार गरियो। त्यस पश्चात आज हामी यो महाधिवेशनको त्यस पश्चात जुन हाम्रो पार्टी सभापति हस्पिटलाइज हुनुभएको अवस्थामा पुग्नुभएको थियो, त्यति बेला हाम्रा आशा लाग्दा युवा नेताहरूले पार्टी सभापति हस्पिटलाइज भएको अवस्थामा चाहिँ महाधिवेशनको कुरा निकालेर, हस्ताक्षर अभियानको कुरा निकालेर पार्टीलाई जुन आजसम्म भदौबाट आजसम्म जुन अनिर्णयको बन्दी बनाएको छ त्यसका विरुद्धमा आज हामी यहाँ एकजुट भएर आएका छौँ। महाधिवेशनको पक्षमा हामी आज यहाँ एकजुट भएर आएका छौँ। हामीले देखाएका थियौँ कि थुप्रै पार्टीका साथीहरू डराएर बसेका थिए, धेरै कार्यकर्ताको मनोबल गिरेको थियो। त्यस्तो अवस्थामा हाम्रा पार्टीका नेताहरूले जुन यो हस्ताक्षर सङ्कलन गरेर जुन पार्टीलाई वडा तहबाट नै विभाजन गर्ने कामको सुरुवात गरे, त्यसले आज नेपाली काङ्ग्रेसले कतै पनि पुगाएको छैन। हस्ताक्षर अभियानका नाममा पार्टीलाई विभाजन गरेर महाधिवेशनको नाममा खालि केवल अनुहार परिवर्तनको लागि मात्र, पदीय पार्टीभित्रको पदीय व्यवस्थापनको लागि मात्र जुन महाधिवेशनको कुरा उठाइयो, यसका विरुद्ध तपाईँ हामीले बोल्नुपर्ने बेला आएको छ। के त्यति बेला हस्ताक्षर अभियान सुहाउँदो थियो? हस्ताक्षर अभियानको ठाउँमा कार्यकर्ताहरूको मनोबल बढाउने खालको चाहिँ भाषणहरू गरेर कार्यकर्ताको मनोबल, देशभरिका पार्टीका नेताहरूको चाहिँ घर चलेको थियो, एक छाक लुगा कपडा थिएन। त्यति बेला चाहिँ पार्टीका कार्यकर्ता मनोबल बढाउन छोडेर सुझाव सङ्कलन गरेर वडा तहमा सुझाव सङ्कलन कार्यक्रम सञ्चालन गरेर पार्टीका संरचनाको सुधार र नीतिको सुधारका कुराहरू उठाएर जुन सुधारका कुराहरू सुझाव सङ्कलन गरेर ती सुझावहरूलाई पार्टीको एजेन्डाको रूपमा प्रस्तुत गरेर पार्टीबाट ती सुधार के महाधिवेशनको कुरा के नेपाली काङ्ग्रेस पार्टीले आजसम्म महाधिवेशन नगरेको छ र 2007 सालदेखि आजसम्म नेपाली काङ्ग्रेसले 14 युवा नेताहरू पार्टीका नेताहरू जन्मिनुभन्दा पहिला पनि महाधिवेशन भएको थियो, अब पनि महाधिवेशन हुन्छ।
मैले खोजेको छ। खासमा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन कहिले गर्ने भन्नेमा विवाद डिबेट गर्न खोजेको जस्तो बुझ्छु मैले। अहिले 1000 भन्दा बढीको सङ्ख्यामा घाइते भएको छ। यही सन्दर्भमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ चल्दै गर्दा अर्को एउटा विशेष महाधिवेशन आउने एउटा अर्को भेला पनि चलिरहेकै छ र एउटा नयाँ कार्यक्रम जसले नेपाली कङ्ग्रेसका युथहरूलाई, जसले नेपाली कङ्ग्रेसका पुराना निरन्तरको रूपमा काठमाडौँबाट पाेखरा आइपुगेको छ। यो बिल्कुल नयाँ प्रोग्राम हो। यसले बढी उत्साह जाग्ने कार्यक्रम होस् भन्ने चाहन्छौँ हामी। बढी जोडु लाग्ने, त्यहाँ सधैँ रचनात्मक काम गर्ने, त्यहाँ सधैँ भिजनका कुरा गर्ने, त्यसमा लागि कहिले पनि डिप्रेसन नहुने त्यस्तो एउटा चाहिँ अर्गनाइजेसन निर्माण गर्न खोजेको नेपाली कङ्ग्रेसलाई हामीले अहिले पछिल्लो समय नेपाली कङ्ग्रेसका पदाधिकारीहरू जसले तपाईँ हामीले अपेक्षा गरेका छौँ, आश गरेका छौँ, उहाँहरू नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा जानुभन्दा नेपाली ठुलो काठमाडौँमा प्रत्येक चोकै पछि आफ्नो सम्पर्क कार्यालयहरू चलाउनु भएको छ। ती सम्पर्क कार्यालयहरू राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छ। म त्यसलाई गाली केन्द्रीय कार्यालय भन्छु, गाली गर्नको लागि निर्माण गरेको केन्द्रीय कार्यालय। रासोपाले जसरी गाली गर्नको लागि केन्द्रीय कार्यालय खडा गरेको छ, पार्टी पदाधिकारीहरूले गाली गर्नलाई,
तपाईँले अरू कुरा नगर्नुहोस् न, काङ्ग्रेस के गर्दा सुध्रिन्छ?
म विषयमा जोडिन्छु, गाली गर्नका लागि सेन्ट्रल कार्यालयहरू खोलिएका छन्। हामी त्यसको विपक्षमा छौँ। नेपाली कङ्ग्रेसले अहिलेको महाधिवेशन, यो पिरियडमा विशेष महाधिवेशन यही जम्मा हामीसँग यो अधिवेशनको मिति नयाँ मान्छेहरू वडादेखि ल्याउनु पर्यो, हाम्रो चाहिँ यो चाहना हो। र कस्तो खालका चाहना आउनु पर्यो भने हाम्रो नेपाली कङ्ग्रेसमा एउटा कलरफुल सबै प्रकारका।
भूमिकामा जान सक्ने र अहिले महत्त्वपूर्ण भूमिकामा रहनुभएका आदरणीय नेताहरू र उहाँहरूका सचिवालयहरूले जुन सामाजिक सञ्जालबाट एउटा बहिष्कारसम्म गर्ने र आफूभन्दा अग्रज नेताहरूलाई सामाजिक बहिष्कारसम्म गर्ने जुन प्रचार गर्नुभएको छ, मलाई लाग्छ हाम्रा समकालीन साथीहरू भोलि यो देशका प्रधानमन्त्री हुन सक्थे। 15औं महाधिवेशनबाट उहाँहरू सिङ्गो एउटा वैधानिक निकायबाट नेपाली कङ्ग्रेसको सिङ्गो सङ्गठनको सभापति हुन सक्थे। उहाँहरूलाई कसैले बिचमै बिगार्न खोजिरहेको छ, नेपाली कङ्ग्रेसको सङ्गठनलाई पनि बिगार्न खोजिरहेको छ। यति बेला नेपाली कङ्ग्रेसले क्रियाशील सदस्यता नवीकरण गरेर फेरि क्रियाशील सदस्यता नयाँ वितरण गरेर कङ्ग्रेसको क्रियाशील सदस्य जेनजी युवा समूहमा मात्र होइन, पार्टी युवा समूह अथवा कुनै जात अथवा कुनै धर्मको मात्र हुन सक्दैन। सिङ्गो रूपमा सबै समाजको तल्लो वर्गसम्मको उपस्थिति बनाएर काङ्ग्रेसलाई जोडेर ठुलो काङ्ग्रेस बनाउनको लागि उपयुक्त समयमा नियमित महाधिवेशन गर्नुपर्छ भन्ने प्रतिबद्धताका साथ सङ्गठन सुधारको लागि सबै पक्ष एक भएर अगाडि बढ्न जरुरी छ भन्दै।
मैले सङ्गठनका विषयमा केही कुराहरू आफूले बुझ्न आएको कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। हामी अधिवेशन अधिवेशन भनेर दौडिन्छौँ। विशेष त अधिवेशनको बेलामा पदको लागि खोसाखोस भएर तानातान गरेर अधिवेशनमा पद लिने, त्यस पछाडि अधिवेशनमा पद लिइसके पछाडि सङ्गठनको विषयमा कुनै पनि चिन्ता नगरिकन उहाँहरू गायब भइदिने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले खबरदारी गर्नु जरुरी छ। राजनीति गर्छु भनेर लागिसकेपछि पद लिएर मात्रै होइन, निरन्तर सङ्गठनमा लाग्नुपर्छ भन्ने मेरो विचार हो। र अर्को कुरा, निर्वाचनको बेलामा अधिवेशनको बेलामा जुन खालको एउटा गुट र उपगुटका कुराहरू हुन्छ त्यो त भइ नै हाल्छ। त्यो गुटका विषयमा अधिवेशन सकिएपछि त्यो सकाउनुपर्छ। निर्वाचनको बेलामा पनि आफ्ना गुटका व्यक्तिले टिकट पायो भने सहयोग गर्ने र आफ्ना गुटभन्दा बाहिरका साथीहरू टिकट पायो भने असहयोग गर्ने जुन हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्ति पनि हटाउनुपर्छ। खुलेर जसले सङ्गठनलाई असहयोग गरेको छ त्यस्ता व्यक्तिहरूको क्रियाशील नवीकरण गर्नु हुँदैन। त्यस ऐन कानुन विधान विधिभन्दा बाहिर रहनु हुँदैन। हामी सबै एकजुट भयौँ भने भोलि काङ्ग्रेस राम्रो बन्छ, सफल बन्छ भन्दै सम्पूर्णमा पुनः जय नेपाल टक्र्याउँदै बिदा हुन्छु। जय नेपाल।
23 गतेसम्म हाम्रो ठिकठाक रहेको नेपाली काङ्ग्रेस, 23 गतेसम्म हामी सबैले मानेको सर्वमान्य नेता नेपाली काङ्ग्रेसका सभापति जब 24 गते एउटा यस्तो घटना घट्यो, देश यस्तो प्रचण्ड पीडामा भयो, देशका सार्वजनिक भवनहरू सबै खरानी भए, हाम्रा नेताहरूका घरहरू, हाम्रा नेता सर्वमान्य नेता शेरबहादुर देउवा हाम्रो पार्टीको सभापतिमाथि साङ्गठिक हमला भयो, त्यसपछि उहाँ खराब हुनुभयो। म यो हामी सम्पूर्ण कार्यकर्ताहरूले जानकारी लिनुपर्छ, थाहा पाउनुपर्छ के उहाँहरू आज म यहाँ बसेर उभिँदै गर्दा हाम्रो सामाजिक सञ्जालहरूलाई दुर्गन्धित बनाउने हाम्रा साथीहरूलाई भन्न चाहन्छु कि हामीले यी हाम्रा नेता बुढा नेताहरू कामै छैन, यिनीहरूले के नै गरेनन्, 7 भाइ 8 भाइ 9 भाइ भनेर हामीले खुइलाउने के नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको यो देशमा कुनै योगदान थिएन, जसले जङ्गलमा लडेका माओवादीहरूलाई एउटा मूल धारमा ल्याएर राज्य सञ्चालनमा ल्याएका थिए। जुन बेला।
अहिले यहाँ केही भन्नै नमिल्ने, केही भन्नै नसकिने, थोरै कुरा गऱ्यो भने तपाईँहरूले देख्नु भएको छ सामाजिक सञ्जालमा विभिन्न गाली गलौजहरू आइरहेका छन्। यसरी पार्टी चल्ने हो त? एउटालाई दोष लाउने, अर्कोलाई दोष लाउने, एउटालाई दोष लाउने, यत्रो आन्दोलन भयो। आन्दोलनपछि अहिले सभापति छोड्नुपर्छ, सभापति अरूलाई दिनुपर्छ भनेर उहाँले छोडेर पनि आफू अहिले उपचारको क्रममा हुनुहुन्छ। नेतृत्व सबैले लिएको छ, महामन्त्रीज्यूहरूले लिनुभएको छ, उपसभापतिज्यूहरूले लिनुभएको छ, उहाँहरूको कर्तव्य होइन त यो पार्टी मिलाउने? अब फेरि शेरबहादुर देउवै आएर पार्टी मिलाइनु पर्ने हो त? त्यो त देखियो। र अहिले यो सामाजिक सञ्जालमा धेरै कुराहरू आएका छन्। यो सामाजिक सञ्जालले धेरै बिगारेको छ भने केही कुराहरू सपारेको पनि होला। अब अहिले यो गुटको भेलाहरू भनिरहेको छ, मलाई लाग्छ यो गुटको भेलै होइन। अहिले नियमित भयो यो अधिवेशन, 15औं अधिवेशन समयमा हुनु पर्यो। अहिलेको नवयुग युवाहरूले ल्याएको जुन बाढी हुरी अस्ति 23 र 24 गते आयो, त्यसलाई पनि हामीले पहिलो प्राथमिकता राखेर के कसरी अगाडि बढाउने हो त्यो जानुपर्ने बेलामा अहिले चुनाव पार्टीको अधिवेशन अगाडि गर्ने कि पछाडि गर्नेमा अल्झिएको छ। हामी पनि विभिन्न ठाउँमा चुनाव लडेका साथीहरू यहीँ छन्, हामीलाई त भर्खरै चाहिएको छ नि अधिवेशन त, किन मुक्सिरको मसन्तसम्म पुर्याउने, चाँडै गर्ने अधिवेशन। तर प्रक्रिया होला अधिवेशनको पनि। अब क्रियाशीलै सकिएको छैन। क्रियाशील सदस्यताको जिम्मेवारी लिएकाहरूले क्रियाशील सदस्य अहिले रोक्न पर्ने अवस्था पनि छैन। वडा वडाबाट यो क्रियाशील त अहिले भइरहेको थियो नि त। अब पुरानो क्रियाशील त्यस्तिकै छ, नयाँ क्रियाशील कहिले बाँड्ने?
अनि त्यसलाई कहिले फेरि त्यसलाई छानबिन गर्ने अनि कहिले गर्ने, अब यो कुरा गर्यो भने होइन यिनीहरूले त चुनावै चाहेको छैन भनिदिन्छ, अधिवेशनै चाहेको छैन भनिदिन्छ। तर अधिवेशन चाहिएको छ नि, हामीलाई चाहिएको छैन अधिवेशन। समयमा मक्सुरमै गर्नु पर्यो, के गर्नुपर्छ हामीलाई भन्नु पर्यो, हामी गर्छौँ नि। सबै यत्रो मान्छे यो चुनावकै लागि चुनाव चाहिन्छ, अधिवेशन चाहिन्छ भनेर हामी आएका त हो नि त। तर हामीलाई त्यो अधिकार त्यो नदिने अनि त्यसपछि हामीले विशेष महाधिवेशनका कुराहरू गरेर अहिले बहुमत बनाएर, किर्ते बहुमत बनाएर अनि त्यसपछि विशेष महाधिवेशन जाने भनेर मान्छे लडाउने, कङ्ग्रेस लडाउने यो भएको छ। यसको लागि विशेष खबरदारी हो यो। अब हामी भोलि नेपाली कङ्ग्रेसले वडा तहबाट यो अधिवेशन गरेन भने हामी केन्द्रीय कार्यालयमा पनि जानुपर्ने हुन्छ। तलकालाई वञ्चित गरेर माथिबाट अधिवेशन सुरु गर्ने भन्ने कस्तो कुरा हो यो? विशेष महाधिवेशनलाई पनि त भर्खरै भन्दा बित्तिकै त नहोला नि त, गर्ने नै हो भने पनि। तर नियमित महाधिवेशनै गरौँ भनेर सबैको आउँदा आउँदै नियमितमा नलगाएर विशेषतिर लाने, त्यो गर्दा तलको त वञ्चित हुन्छ नि त। त्यही भएर पनि अहिलेको यो कार्यक्रम भनेको नियमित अधिवेशन वडाबाटै गर्नुपर्छ।
तपाईँको समय सकिन लाग्यो है।
धेरै समस्याहरू छन् वडाका।
यहाँ
वडाको धेरैभन्दा धेरै ठुलो समिति छ, त्यो समितिहरू वडामा कहिल्यै पनि बैठक बसेको अवस्था छैन।
तपाईँले 30 सेकेन्डभित्र
क्षेत्रको छ, प्रदेशको छ, जिल्लाको छ। त्यही भएर यो संविधान पनि संशोधन गर्नुपर्ने छ नेपाली काङ्ग्रेसको, यतातिर पनि जानुपर्ने छ केन्द्रीय समिति। अब हाम्रो